आज चाहिँ यो जुन टाइटल मैले बोल्न गइरहेको छु, यो कैन्सर रोगीले थाहा पाउनुपर्ने विशेष कुराहरू। कतिपय महानुभावहरू आउनुहुन्छ, उहाँहरूलाई मैले भेटेर काउन्सिलिङ त गरि नै हाल्छु डेफिनेटली, तर पनि यो लाइभ थ्रु गर्न पाएँ भने धेरैले सेयर गरिदिनुहुन्छ र धेरै बिरामीहरूले थाहा पाउनुहुन्छ। म के सोध्छु भने जति बिरामीहरू आज हामीलाई भेट्न आइराख्नु भएको छ, उहाँहरू त बिरामी हुनुहुन्छ, भेट्न आइराख्नु भएको छ, तर अबको 2 महिनापछि 3 महिनापछि अहिले जो कैन्सर लाग्नु भएको छैन, कतिपय बिरामीहरू भर्खर मलाई हप्ता दिन भयो कैन्सर थाहा भएको भन्दै आउनुहुन्छ, कोही महिना दिन भयो भन्दै थाहा आउनुहुन्छ। म के सोध्छु भने अबको 2 महिनापछि पनि त कोही बिरामी हुँदै हुनुहुन्छ जो चाहिँ अहिले बिरामी हुनुहुन्न, मतलब उहाँलाई थाहा छैन कैन्सर मलाई लागेको छ भनेर, तर उहाँको शरीरमा कैन्सर कुदिरहेको छ, 2 महिनापछि उहाँलाई थाहा हुनेवाला छ र उहाँहरू हाम्रो सम्पर्कमा आउँदाखेरि जस्ट मलाई 1 महिना भयो भन्नुहुनेवाला छ, जो 2 महिनापछि यो कुरा गर्दैछु। उहाँहरूलाई 1 महिना भयो मलाई कैन्सर लागेको थाहा पाउँदैछु जसले भन्नुहुन्छ हैन, उहाँहरूको लागि अहिले नै 1 महिना 2 महिना अगाडि नै म के जानकारी दिन चाहन्छु भने क्यान्सरका लक्षणहरू के के हुन्। क्यान्सरको लक्षणहरूमा सबैभन्दा पहिलो लक्षण भनेको 81 शरीरको कुनै पनि अङ्गमा चाहिँ गाँठ, यानि कि ट्युमर, केही पिलो जस्तो केही गाँठ आउनु, त्यो एउटा क्यान्सरको लक्षण हुनसक्छ भने 81 वेट एक महिनामा 4 देखि 5 केजीसम्म वेट घट्नु पनि क्यान्सरको एउटा सिम्टम्स हुनसक्छ। खाना नरोच्नु, अनि कहिले यता कहिले उता सरी सरी दुख्नु, अनि फ्रेस नहुनु, यस्ता धेरै कारणहरू छन् जुन कैन्सर हुनसक्छ, चान्सेस हुनसक्छ। त्यस कारणले मैले अहिले विशेष गरेर जो बिरामीहरू हुनुहुन्छ उहाँहरूको लागि पनि र जो बिरामी हुनुहुन्न उहाँहरू बाटोमा हुनुहुन्छ, उहाँहरूलाई अब 1 महिनापछि थाहा हुँदैछ, उहाँहरूको लागि पनि यो विशेष कुरा म केही सेयर गर्न खोजिरहेको छु। र म जुन कुरा बोलिरहेको छु त्यो चाहिँ यो भाषण हुने छैन, किनभने आज एराउन्ड 5000 भन्दा माथि यो फेसबुकको म्यासेज र हामीलाई भेट्ने गाडीमा जाने सम्पूर्ण महानुभावहरूको डेटा हेर्ने हो भने 10,000 जना महानुभावहरू चाहिँ आज हामीसँग जोडिनु भएको छ। र यो काम जुन अगाडि बढिरहेको छ, मैले सम्पूर्ण मेरो कामहरू, व्यक्तिगत कामहरू छोडेर पनि म अहिले यो काममा लागिराख्नुको दुईवटा बाध्यता छ। एउटा त धेरैभन्दा धेरै बिरामीहरू राहत पाउँदै हुनुहुन्छ, विशेष गरेर गरिब पनि नभनौँ, विशेष गरेर औषधि खाने पैसा नहुने अवस्थाका बिरामीहरू पनि हुनुहुन्छ, जो चाहिँ पैसाको कारणले कैन्सर जस्तो रोगबाट चाहिँ पीडित भएर घरैमा बस्नु भएको छ। किनभने कैन्सर लागिसकेपछि धेरै खर्च हुन्छ। फेरि मलाई लाइभमा डिस्टर्ब भइहाल्छ, एकछिन कल नगरिदिनु होला। र त्यस्ता महानुभावहरू जो बाटोमा बस्नुहुन्छ, जो मागेर खानुहुन्छ या चन्दा उठाउनुहुन्छ, उहाँहरूको लागि एउटा राहत प्याकेजको रूपमा यो अहिले विशेष नवग्रह आश्रमको कामहरू हामीले गर्न पाइरहेछौँ। र गाइज, यो यस्तो खालको भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गर्नुपर्छ, किनभने जो बिरामी अबको 2 महिनापछि आउँदै हुनुहुन्छ उहाँहरू अहिले बिरामी हुनुहुन्न, उहाँलाई कैन्सर लागेको छैन, उहाँलाई थाहा छैन। यो सेयर गरिदिनु भयो भने चाहिँ उहाँहरूलाई पनि यो जानकारी हुनसक्छ कि ओहो मेरो शरीरमा त काहीँ गाँठ आइरहेछ, काहीँ ट्युमर आइरहेछ होइन भने उहाँ सजग हुन सक्नुहुन्छ। र विशेष गरेर मैले यहाँ जानकारी के गरौँ भने यो काम मैले जुन मेरो आफ्नो व्यक्तिगत कामहरू, मेरो आइटीको कामहरू छोडेर पनि यो 1 वर्षसम्म चाहिँ मैले यसमा लागिराख्ने एउटा निर्णय पनि लिएको छु। 6 महिना भइसकेको छ, अब 6 महिना काम गर्नेछु, त्यसपछि यसको कामलाई कसरी अगाडि बढ्ने भन्ने कुराहरू हामी सल्लाह गरौँला, हेरौँला, विचार गरौँला। तर आज धेरै बिरामीहरू राहत महसुस गरिराख्नु भएको छ। मृगौलाको बिरामीहरू जो मृगौला पीडित हुनुहुन्छ, उहाँहरू जो डायलिसिस गर्दै हुनुहुन्छ विशेष गरेर उहाँहरूको लागि त कुनै अप्सन पनि अहिलेसम्म देखिएको छैन कि मेडिसिनले चाहिँ डायलिसिस बन्द गरौँ। दुईवटा मात्रै अप्सन छ, जिन्दगीभर डायलिसिसै गरिराख्ने या अर्को कुरा भनेको मृगौला प्रत्यारोपण या ट्रान्सप्लान्ट गर्नुपर्ने। ट्रान्सप्लान्ट गर्नको लागि एकदमै धेरै खर्च छ, सब बुझिसक्नु भएको छ, झन्झटिलो छ, अर्काको किडनी लिनुपर्ने गरिसकेपछि पनि धेरै खर्च छ, महिनाको 20-30 हजार खर्च छ। र यति महानुभावहरू आउनुहुन्छ जसले चाहिँ किडनी ट्रान्सप्लान्ट गरेर पनि त्यो किडनी पनि फेल भयो, फेरि त्यसको लागि पनि डायलिसिस गरिराख्नु भएको छ। म आज सम्पूर्णलाई एउटा मात्रै जानकारी विशेष सेयर गर्न खोजिरहेको छु, त्यो जानकारी हो कैन्सर के हो। हामी कैन्सर लागिसकेपछि कसैलाई कैन्सर भयो भनेपछि घरका परिवारहरू सबै हतोत्साहित हुन्छ। म यसरी नै काउन्सिलिङ गर्ने गर्छु, जो बिरामी आउनुहुन्छ मेरो अगाडि, बिरामीलाई म यही भन्ने गर्छु कि कैन्सर वास्तवमा एउटा सामान्य रोग हो, त्यति भयङ्कर होइन जति हामीले सोच्छौँ, तर यसको पद्धति चाहिँ अलिकति झन्झटिलो छ, यति मात्रै हो। तर क्यान्सरबाट निर्मूल हुन सकिन्छ र अरू रोगहरूको लागि भन्दा पनि कैन्सर र मृगौला, अझै मृगौला भन्दा पनि कैन्सर जसलाई लागेको छ, कैन्सर बिरामी जो जो क्यान्सरबाट चाहिँ ग्रसित हुनुहुन्छ, ठुला ठुला आर्टिस्टहरू भए, सेलिब्रिटिजहरू भए, होइन, राजनीतिज्ञहरू, ठुला ठुला ओहदामा भएका मान्छेहरू, साइन्टिस्टहरू, रिसर्चरहरू, प्रोफेसरहरू तपाईँले संसारभरि कैन्सर लागेको देख्नुहुन्छ। तर उहाँहरू चाहिँ आफ्नोलाई कैन्सर लागिसकेपछि उहाँहरू छिटो निको हुनुभएको हामीले उदाहरण दिएका छौँ। मनिषा कोइरालालाई तपाईँले उदाहरण दिन सक्नुहुन्छ, उहाँ अहिले क्यान्सरबाट मुक्त हुनुहुन्छ र क्यान्सरको बारेमा धेरै उहाँले चाहिँ मोटिभेसन स्पिचहरू, कुराहरू सेयर गर्नुहुन्छ कि उहाँले क्यान्सरलाई कसरी जित्नुभयो भन्ने कुरा। यसबाट मैले के जानकारी गराउन खोज्दैछु भने कैन्सर सबैभन्दा पहिला लागिसकेपछि जो बिरामीलाई, जसको सपोज तपाईँको घरमा कोही कैन्सर पेसेन्ट हुनुहुन्छ भने सबैजना मान्छेहरू तपाईँलाई त कैन्सर लागेको छ भन्छन् र बिरामीले पनि हो मलाई कैन्सर लाग्यो भनेर आत्मसात गर्नुहुन्छ। म भन्छु कैन्सर तपाईँलाई लागेको छैन, लागेको होइन। सबैभन्दा सुरुमा बुझ्नुपर्ने कुरा, तपाईँको शरीरमा पनि कैन्सर छैन। शरीरलाई पनि हामी दोष नदिउँ। आँखा चलिरहेको हुन्छ, हार्टबिट चलिरहेको हुन्छ, कान सुनिराख्नु भएको हुन्छ, बोलिराख्नु भएको हुन्छ, सबै अङ्गलाई पनि दोष नदिउँ। यदि तपाईँको फोक्सोमा कैन्सर छ भने तपाईँले भन्नुहुन्छ कि मेरो फोक्सोमा कैन्सर छ, मलाई कैन्सर छैन। सबैभन्दा एकदमै ठुलो कुरा यो म बताउँदैछु, किनभने क्यान्सरबाट जो मुक्त हुनुभयो पोजिटिभ माइन्ड भएका मान्छेहरू मात्रै निको भएका छन्। यदि तपाईँले गाउँ घर छिमेकमा कोही पनि बिरामी क्यान्सरबाट मुक्त भएको देख्नु भएको छ भने उहाँलाई गएर तपाईँले एउटा प्रश्न सोध्न सक्नुहुन्छ, कसरी चाहिँ तपाईँले क्यान्सरलाई जित्नुभयो भनेर। उहाँले एउटै एन्सर दिनुहुन्छ कि म कहिले पनि हतोत्साहित भइनँ, जीवन भनेको मेरो हातमा छैन, म क्यान्सरसँग लड्छु, म यसलाई जितेर देखाउँछु भनेर मैले औषधि खाएँ या म जहिले पनि पोजिटिभ रहेँ, म मृत्युसँग कहिले पनि डराइनँ, त्यही भएर म आज यहाँ छु नै एन्सर आउँछ। जो दिक्क मान्नुहुन्छ, जो हरेस खानुहुन्छ, उहाँहरू क्यान्सरबाट निको हुने अप्सन छैन। यदि त्यस्तो हुन्थ्यो भने आज 10 लाखको एउटा ट्याब्लेट बनाउँथ्यो होला कसैले, होइन, यो खानुहोस् निको भएन भने पैसा फिर्ता गरिदिन्छु भनेर कसैले भन्थ्यो होला नि, त्यो सम्भव छैन। र म विशेष किन यस्तो छ त, मेडिकल साइन्समा पनि ट्रिटमेन्ट मात्रै किन छ त, रोकथाम मात्रै किन छ त? सर्जरी गर्नु, जस्तो फोक्सोमा लिभरमा काहीँ कैन्सर लाग्यो भने त्यसलाई काटेर फाल्नु भनेको रोकथाम गर्नु, किमो चढाउनु त्यो पनि रोकथाम गर्नु हो। तर तपाईँले डक्टरलाई सोध्नुभयो भने नि क्यान्सरको 100% उपचार हुँदैन, ग्यारेन्टी लिएर कसैले पनि गर्न सक्दैन। यसको पछाडि एउटै मात्रै कारण के हो भने सबैभन्दा बुझौँ कैन्सर कसरी हुन्छ। कैन्सर सबलाई हुनसक्छ, तपाईँ मलाई सबलाई एउटै हो पद्धति। जस्तै एउटा म सानो इक्जाम्पल दिन्छु, एउटा इँटा फ्याक्ट्री भनौँ। इँटा फ्याक्ट्रीमा सबै इँटा सबल बन्छन्, राम्रो बन्छन् भन्ने छैन, कुनै टुटफुट पनि हुन्छ, कुनै धेरै पकाएर डढ्छ पनि, कालो पनि हुन्छ। तर जति इँटाहरू बन्छ, जुन फुटेको टुटेको इँटाहरू छ त्यहाँ कोही चौकीदार हुन्छ होला हामीले बुझ्ने भाषामा, अथवा इन्सपेक्टर हुन्छ होला जसले क्वालिटी इन्सपेक्ट गर्छ र त्यो फुटेको टुटेको इँटालाई चाहिँ जुन काम नलाग्ने इँटा हुन्छ त्यो इँटालाई बाहिर त्यहाँबाट निकालिदिन्छ र राम्रो राम्रो इँटाहरू घर बनाउन जान्छ। त्यस्तै एउटा इँटा भट्टा जस्तै, हैन, बिस्कुट फ्याक्ट्री जस्तै सबै बिस्कुट राम्रो बन्दैन, कुनै डढ्छ पनि फुट्छ पनि। त्यस्तै हाम्रो शरीर पनि एउटा फ्याक्ट्री हो। के को फ्याक्ट्री हो? कोशिकाको फ्याक्ट्री हो, सेलको फ्याक्ट्री हो। हामीसँग हाम्रो शरीरमा त ट्रिलियन बिलियन ट्रिलियन सेलहरू छन् नि त, हैन। कसरी भन्दाखेरि एउटा लिक्विडबाट, तरल पदार्थबाट 9 महिनामा 3 केजीको बच्चा बन्छ भने चाहिँ त्यो लिक्विड कतिचोटि त्यहाँनिर विस्फोटन हुन्छ होला, कतिचोटि त्यहाँ प्रक्रिया हुन्छ होला, कति करोडौँचोटि प्रक्रिया हुन्छ होला र त्यो एउटा शरीर बन्छ। मासु बन्दैन, मासुको थुप्रो मात्रै हुने होइन, त्यो एउटा सिस्टम बन्छ, शरीर बन्छ एउटा तरल पदार्थबाट। यो प्रकृतिको अनुपम अद्वितीय अद्भुत रचना भएको कारणले गर्दाखेरि हामीले यहाँनिर बुझ्नुपर्ने के भने हाम्रो शरीर पनि एउटा फ्याक्ट्री हो। जसरी बिस्कुट फ्याक्ट्री, इँटा फ्याक्ट्री जस्तै शरीर पनि फ्याक्ट्री हो, कोशिकाको फ्याक्ट्री हो। दिनै दिन नयाँ कोशिकाहरू बन्छन्, पुरानो पुरानो कोशिकाहरू मर्दै जान्छन् र नयाँ कोशिका बन्ने क्रममा, याद गर्नुहोला, नयाँ कोशिका बन्ने क्रममा यस्ता कतिपय कोशिकाहरू पनि बन्छन् जुन चाहिँ हाम्रो शरीरलाई काम लाग्दैन अथवा नराम्रो कोशिका बन्छन् अथवा काम नलाग्ने कोशिका बन्छन् अथवा नेगेटिभ कोशिका बन्छन् जुन चाहिँ हाम्रो शरीरलाई चाहिँदैन, टुटफुट भएका कोशिकाहरू बन्छन्, हैन। ती कोशिकाहरू तपाईमा पनि बन्छ, ममा पनि बन्छ र यो कैन्सर पेसेन्ट जो छेउछेउमा हुनुहुन्छ उहाँहरूलाई पनि बनिरहेको हुन्छ। तपाईँ हामीलाई कैन्सर किन छैन भन्दाखेरि जुन नराम्रो कोशिका बन्यो, शरीरलाई नचाहिने कोशिका बन्यो, त्यो कोशिकालाई चाहिँ हाम्रो शरीरमा एउटा चौकीदार हुन्छ फेरि पनि त्यही, जसले चाहिँ के राम्रो बन्यो के नराम्रो बन्यो छान्छ, हेर्छ, नराम्रो बनेको कोशिकालाई उसले खाइदिन्छ। यसरी बुझ्नु, अटोफेजी भन्छ त्यसलाई, आफूले आफूलाई खानु, शरीरले शरीरलाई नै खाइदिन्छ, माछाले माछालाई खाए जस्तो शरीरभित्र एउटा इम्युन पावर पनि त्यसलाई भन्नुहोस्, त्यसको समग्रमा हो, इम्युनिटी पावर अथवा एउटा चौकीदार हुन्छ जसले चाहिँ हाम्रो शरीरमा बनिरहेको कोशिकाहरूको चाहिँ चेक जाँच गर्छ। राम्रो कोशिका राम्रोतिर जान्छ, अङ्गहरूमा जान्छ, अङ्ग बन्छ, नराम्रो कोशिकालाई त्यसले पक्रेर खाइदिन्छ। ठिक छ, तपाईँहरूकोमा हाम्रोमा खाइदिन्छ। तर जसलाई कैन्सर भएको छ उहाँहरूको शरीरमा चाहिँ त्यो चौकीदार सुतेर बसेको छ। यति फरक हो। अब कोशिका त बन्यो नराम्रो, त्यो चौकीदार छैन त्यहाँ जसले चाहिँ पक्रेर त्यसलाई खाइदियोस् या शरीरबाट बाहिर निकालिदियोस्। त्यो चौकीदार सुतेर बसेको भएको कारणले गर्दाखेरि अब त्यो नराम्रो नेगेटिभ कोशिकाले चाहिँ आफ्नो उग्र रूप लिन्छ र त्यो छिट्टो छिटो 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 फैलिन्छ। अब कुनै पनि रोग लागिसकेपछि अथवा ट्युमर अथवा क्यान्सरको सेल डेभलप भइसकेपछि किन यो यति छिटो छिटो दिन दुई गुणा रात चौगुना होइन, त्यसको धेरै छ होइन, हजारौँ गुणा छिटो छिटो किन फैलिन्छ भने नेगेटिभ चिज जहिले पनि विध्वंसकारी हुन्छ। यदि कोही एउटा लुटा छ, रेपिस्ट छ भने त्यसले एउटा महिलालाई बाटोमा कुरी पनि रहन्छ, उसको गरगहना पनि लुट्छ र उसलाई त्यहाँनिर हत्या पनि गर्छ। यति निर्मम हुन्छ नेगेटिभ इनर्जीहरू। यो यत्रो घर छ यहाँ हेर्नुहोस् त, यत्रो लाइट छ, यो चिज सब चिज यो बनाउन कति समय लाग्छ, तर यसलाई डिस्ट्रोय गर्न एउटा ढुङ्गाले हान्यो भने यो फुट्छ। भन्न खोजेको के भने नेगेटिभ चिजहरू विध्वंसकारी हुने भएको कारणले शरीरमा भएको नेगेटिभ कोशिका विध्वंसकारी हुन्छ र त्यसले अरू पोजिटिभ कोशिकाहरूलाई खान थाल्छ। किन योसँग यति धेरै शक्ति हुन्छ? यो पनि अर्को एकदमै विशेष कुरा थियो। किन चाहिँ यो कोशिका चाहिँ नेगेटिभ कोशिका चाहिँ यति छिटो छिटो फैलिन्छ भन्दाखेरि क्यान्सरियस सेलले, कोशिकाले हाम्रो कैन्सर नभएको कोशिका जुन राम्रा कोशिका छन् त्यसलाई हामी पोजिटिभ सकारात्मक कोशिका भनौँ, जुन नकारात्मक कोशिका छ त्यसले 26 गुणा बढी खाना खान्छ। याद गर्नुभयो, जसलाई घरमा गएर कुनै मतलब छैन, बुढी कुट्नु छ अथवा कसैको कुरा सुन्नु छैन, त्यसले रक्सी यति खान्छ, यति खान्छ, यति खान्छ कि तोडफोडै गरे गरी खान्छ, उसलाई मतलब हुँदैन, उसको लिमिटेसन हुँदैन। तर जसलाई घरमा डर छ, यता समयमा पुग्नु छ, परिवार हेर्नु छ, उसले एक प्याक या दुई प्याक खाएर हिँड्छ। भन्न खोजेको के हो भने त्यो नेगेटिभ कोशिकाले यति धेरै इनर्जी खाइदिन्छ कि हाम्रो पोजिटिभ कोशिकालाई जति पौष्टिक आहार चाहिन्छ त्योभन्दा 26 गुणा बढी पौष्टिक आहार खाइदिने भएको कारणले गर्दाखेरि त्यसले त्यो इनर्जी पाउँछ र त्यो छिटो छिटो फैलिन्छ। अब म यही भन्न चाहन्छु, जो क्यान्सरबाट ग्रसित अथवा कैन्सर रोगसँग जो लडिराख्नु भएको छ, सबैभन्दा पहिलो मेडिसिन होइन, यहाँ बुझ्नु होला, यहाँ ध्यान दिनु होला, मेडिसिन होइन, सबैभन्दा पहिला तपाईँको सोच, तपाईँको विचार, तपाईँको सकारात्मक सोच। यदि तपाईँको सोच सकारात्मक भयो भने त्यो सुतिरहेको जुन चौकीदार थियो त्यो जागरुक हुन्छ। त्यो सुतिरहेको छ, त्यसलाई जागरण गराउनुपर्छ, उठाउनुपर्छ। उठाउनको लागि तपाईँसँग त्यो सकारात्मक सोच हुनु जरुरी छ। सकारात्मक सोच भनेको चाहिँ के हो त? राम्रो राम्रो सोच्नुलाई मात्रै सकारात्मक सोच भनिँदैन। म एक दिन जित्छु, लड्छु, उठ्छु भन्नेलाई मात्रै सकारात्मक सोच भनिँदैन। सकारात्मक सोच भनेको यस्तो सोच जुन सोचले तपाईँको भएको समस्यालाई सावधान दियोस्। जस्तो तपाईँलाई कैन्सर लागिसकेपछि सबैभन्दा सुरुमा तपाईँले बुझ्नुपर्ने कुरा के हो भने बिरामी किन डराउँछ भने अब कैन्सर निको हुँदैन, झन् फैलिन्छ, झन् पीडा हुनेवाला छ र यसले ज्यान छिटो लिन्छ भन्ने डर छ पेसेन्टलाई, र म छिटो यो संसारबाट बिदा हुँदैछु, मर्दैछु, डेथ हुँदैछ मेरो भन्ने पीडाले, डरले चाहिँ ऊ झन् ग्रसित हुन्छ। तपाईँ सबैभन्दा सुरुमा बुझ्नुपर्ने कुरा, यो संसारमा हामीलाई कसैले ल्याएको हो र कसैले लिएर जान्छ। कसैको हातमा पनि छैन कि म कहाँ जन्मियो, कोसँग जन्मियो र मेरो कतिखेर मृत्यु हुन्छ। यो हातमा नहुने भएको कारणले जुन कुरा हाम्रो हातमा हुँदैन त्यसको बारेमा चिन्ता लिनु फजुल कुरा हो, एउटा बेकुबी पनि हो यो कुरा। त्यस कारणले यो धरतीमा जसले लिएर आयो उसैसँग अधिकार छ कि तपाईँलाई लिएर जाने। यो भएको यो फिलोसफीमा तपाईँले के बुझ्नु भने, हे भगवान्, मैले यति दिनसम्म यो संसार हेर्न पाएँ, देखेँ, ठिक छ, मरेर जानु त छँदैछ। र मृत्यु वास्तवमा मृत्यु अनुपम, अद्वितीय, अद्भुत चिज हो। मृत्यु नै लक्ष्य हो। मृत्यु सबैभन्दा पिसफुल र सबैभन्दा फलदायक चिज हो। कसैको मृत्यु हुनु भनेको त सबैभन्दा मिठो चिज हो, तर यसलाई चाहिँ डरको रूपमा परिभाषित गरेर मान्छेलाई पिन्जोडामा, मान्छेलाई चाहिँ सिक्रीले बाँधेर राखियो, डर देखाइयो मृत्युको, त मरेर जान्छस् है भनेर। त्यस कारणले मान्छे डराउँछ। डराइसकेपछि ऊ खुल्ला हुन सक्दैन, खुल्ला नभएपछि अर्काले जे भन्यो त्यो इसारामा चल्नुपर्छ। र हामीलाई संसारमा धेरै मान्छेहरूले इसारामा चलाइरहेका हुन्छन्। अहिले हाम्रो जीवन राजनीतिज्ञको हातमा छ। हामी विदेश जानु हाम्रो बाध्यता हो, तर जानुपर्छ। कसको कारणले? राजनीतिज्ञको कारणले। हाम्रो बजार कसले सम्हालेको छ? राजनीतिको कारणले। यो बाटो घाटो, इन्फ्रास्ट्रक्चर, यो बन्ने सबै कुरा कसको हातमा छ? राजनीतिज्ञको हातमा छ।
फेरि मलाई डिस्टर्ब भयो। भन्न खोजेको कुरा के हो भने हामीलाई चलाउनेहरू कोही छन् आजको दिनमा। त्यस कारणले ती चलाउने मान्छेहरूले हामीलाई त्रास देखाए, हामीलाई चाहिँ डर देखाए, जसले गर्दा हामी सधैँ बाधिरहौँ, डराउँ, उनीहरूको इसारामा चलौँ। त्यही भएको कारणले यो मृत्युलाई सबैभन्दा ठुलो डरको संज्ञा दियो र मान्छे डराउँछ मृत्युसँग। वास्तवमा मलाई चाहिँ यदि कसैले भोलि तेरो मृत्यु हुँदैछ भन्यो भने म चाहिँ सायद मैले बुझेँ होला, म चाहिँ एक सेकेन्ड पनि हतोत्साहित या ला भनेर म सोच्नेवाला छुइनँ। किनभने yes, that is the day, म त्यही दिनको पर्खाइमा थिएँ। यत्रो दिन यो जुन जिउनको लागि सङ्घर्ष, एउटा पुतलीलाई पक्रिनु भयो भने त उड्न खोज्छ होइन, भनेपछि जिउनको लागि सङ्घर्ष गर्नु नै जिन्दगी हो। यहाँ यो संसारमा हामीले सिक्ने होइन कि बुझ्ने हो, महसुस गर्ने हो, हेर्ने हो। सातवटा रङ हुँदो रहेछ, रङ त धेरै हुन्छ, थाहा छ नि तपाईँलाई, सातवटा रङ मात्रै हामीले देख्ने हो। तपाईँलाई एउटा कुरा भनौँ, हाम्रो कानको पनि एउटा लिमिटेसन हुन्छ। कमिला हिँडिरहेको हुन्छ नि, त्यसको पनि त आवाज त हुन्छ, तर त्यो आवाज सुन्न सक्दैनौँ। 20 dB, सायद 20 dB भन्दा तलको हामी आवाज सुन्न सक्दैनौँ भने 20,000 dB भन्दा माथि साउन्डको क्यालकुलेसन डिबीमा हुन्छ, 20,000 dB भन्दा माथि पनि हामी साउन्ड सुन्न सक्दैनौँ। जस्तै आँखा यसरी यहाँबाट हेऱ्यो भने हामी केही पनि चिन्दैनौँ, तर धेरै पर लग्यो भने पनि हामी चिन्दैनौँ। जे चिजको पनि हामीसँग लिमिटेसन हुन्छ। अहिले आकाशमा डक्टर साइन्टिस्टहरूले भन्छन् आकाशमा यति ठुलो ठुलो गडाङगुडुङ भइरहेछ, यति ठुलो तपाईँको लाइटिङहरू वज्रपात भइरहेको हुन्छ, त्यो 20,000 dB भन्दा पनि बढीको हुन्छ। त्यो भएको कारणले हामी सुन्न सक्दैनौँ। नभएको होइन, कमिला हिँड्दा पनि आवाज त छ, तर हामी सुन्न सक्दैनौँ। भन्न खोजेको कुरा हरेक कुराको हाम्रो लिमिटेसन्स हुन्छ। त्यसको आधारमा म तपाईँलाई के भन्छु भने यो हाम्रो जिउनको लागि स्ट्रगल गर्नु नै जिन्दगी हो। मैले कैन्सर पेसेन्टलाई के भन्छु भने हेर्नुहोस्, सबैभन्दा सुरुमा म मर्दैछु, मेरो मृत्यु हुँदैछ भन्ने कुराबाट मुक्त हुनुहोस्। होइन, तपाईँले चाहेर पनि मृत्यु हुनेवाला छैन, तपाईँको चाहनामा यो मृत्यु छैन। यो मृत्यु जसले तपाईँलाई ल्यायो त्यसले नै तपाईँलाई लिएर जाँदैछ। र अर्को कुरा, सबैभन्दा सुरुमा त मृत्युसँग तपाईँ आत्मसात गर्नुभयो, यो सबैभन्दा अनुपम, अद्वितीय, अद्भुत र जीवनको लक्ष्य नै मृत्यु हो। लक्ष्य प्राप्त गर्छ मृत्युपछि मात्रै, त्यसपछि मात्रै हाम्रो जीवनको कर्मको क्यालकुलेसन्स हुन्छ। म तपाईँलाई अर्को कुरा जोडौँ, तपाईँ 10मा पढ्दै हुनुहुन्छ, सुरुको महिना पढ्दै हुनुहुन्छ, रिजल्ट कतिखेर आउँछ? फाइनल रिजल्ट दिएपछि, एसएससी दिएपछि तपाईँले 10 कक्षामा कति मार्क्स ल्याउनु भयो त्यो थाहा हुन्छ, बिचमा थाहा हुँदैन। भन्न खोजेको असारमा धान रोप्नुभयो भने त्यो धान कति फल्यो भन्ने कुरा मङ्सिरमै थाहा हुन्छ, इन्डमै थाहा नगरिदिनु हजुर। जीवनको साइकल पनि अन्तिममै थाहा हुन्छ, हाम्रो मृत्युपछि मात्रै हाम्रो कर्म, हाम्रो क्यालकुलेसन्स हुन्छ। अझै यसको बारेमा अझै डिटेल कुराहरू, अझै गहकिलो कुराहरू, अझै सान्दर्भिक, प्र्याक्टिकल, बुझ्ने, साइन्टिफिक, स्पिरिचुअल सबै कुराहरू हामी अरू अरू सेक्सन्सहरूमा पनि म डेफिनेटली गर्नेछु, अरू अरू सेक्सनमा पनि गर्नेछु। तर अहिलेलाई मैले कैन्सर पेसेन्ट जो हुनुहुन्छ उहाँको घर परिवारले पनि यो कुरा सुन्नुहोला। सबैभन्दा सुरुमा तपाईँको मनोबल त्यसरी बढ्छ, बोलेर होइन, सोचेर होइन, बुझेर। बुझाइ यति मात्रै हो कि तपाईँको मृत्यु तपाईँको साथी हो। अब तपाईँ डराउनुहुन्न, किन मृत्यु तपाईँको हातमा छैन। एक दिन जो पनि जानु नै छ। कोही मान्छे आउनुहुन्छ, 50 वर्षको बिरामी आउनुहुन्छ, हतोत्साहित बन्दै, म उहाँलाई भन्छु तपाईँ त 50 वर्ष पुगिसक्नुभयो, 5 महिनाको नानी पनि यहाँ आउँछन् जो मृत्यु हुन्छ उनीहरूको। एउटा भाइ आउँछ जो एसएलसी दिन खोजिरहेको छ, कलेज पढ्ने उसको सपना छ, डक्टर बन्ने सपना होला, आफ्नो एम पुरा गर्ने सपना होला, ऊ एकदमै ट्यालेन्ट छ पढाइमा, तर उसलाई रोग लाग्यो, उसको पनि मृत्यु भइरहेछ। कसैको आउने महिना बिहे हुँदैछ होला, अर्को वर्ष बिहे हुँदैछ, ऊ प्लानिङ गरिरहेछ, तर उसलाई रोग लाग्यो, उसको पनि मृत्यु भएको छ। भने तपाईँले त जिन्दगीको 50औं वर्ष देख्नुभयो। Thanks भन्नुहोस् गडलाई, धन्यवाद दिनुहोस् गडलाई कि मैले यो संसार देखेँ, बुझेँ। अब मेरो जाने जाने क्रममा गडले मलाई स्ट्रगल गर, लड भनेर दिएको हो यो। यतिखेर तपाईँले मात्रै कैन्सर लागेको तपाईँलाई होइन, कसै पनि कैन्सर पेसेन्टलाई वरिपरि देख्नुभयो भने हजुरलाई त कैन्सर लागेको छ भने कहिले पनि नभन्नु होला। र कैन्सर पेसेन्टले पनि आफूले आफूलाई मलाई कैन्सर लागेको छ नभन्नु होला, किन तपाईँलाई कैन्सर लागेको छैन। तपाईँको फोक्सोमा, तपाईँको लिभरमा, तपाईँको किडनीमा, तपाईँको इन्टेस्टाइनमा, आन्द्रामा, कहाँ कुनै ठाउँमा मात्रै कैन्सर लागेको, अरूतिर होइन। तपाईँको शरीरमा पनि कैन्सर छैन, शरीरको कुनै अङ्गमा कैन्सर छ। त्यसकारणले तपाईँले भन्नुपर्ने कुरा के हो, मलाई कैन्सर लागेको होइन, मेरो फोक्सोमा चाहिँ कैन्सर छ, पहिलो कुरा।
पहिलो कुरा, यो कुरा म किन गर्दैछु भने यही हो विधि। अन्तिममा यसको रिजल्ट थाहा पाउनुहुनेछ तपाईँले र यसलाई म अझै व्याख्या गर्दै जानेछु, जतिसुकै लामो रहोस्। जो जसले कमेन्ट गर्दै हुनुहुन्छ thank you so much. र कमेन्ट सँगसँगै प्लिज यो भिडियोलाई सेयर गर्नु बहुत ठुलो सत्कर्म हुनेछ, बहुत ठुलो सत्कर्म हुनेछ। र कुनै दिन काहीँ न काहीँ कोही न कोही बिरामी हुन्छ हुन्छ हुन्छ, मलाई त्यो थाहा छ। किनभने मान्छेले खानपिनको कारणले बिरामी हुन्छ, खान नजानेर बिरामी हुन्छ, खानपिनको डिफिसियन्सीले बिरामी हुन्छ, पौष्टिक आहारको डिफिसियन्सीले बिरामी हुन्छ, स्ट्रेसले बिरामी हुन्छ। र काहीँ न काहीँ यो भिडियो हेर्दै गर्दा कुनै दिन काम लाग्न सक्छ टिका बुढाथोकीको भनाइहरू या टिका बुढाथोकी होइन, अरू पनि काम लाग्छ तर म पनि काम लाग्न सक्छु। सो प्लिज यो कुराहरूलाई चाहिँ अलिकति सिरियसली लिउँ, यस्तो म्याटरहरूलाई। यो जागरुकताको म्याटर्स पनि हो। सरकारले साबुन पानीले हात धोएर खाना खानुपर्छ भनेर करोडौँ रुपियाँ रेडियो टिभीमा खर्च गर्छ, मात्रै साबुन पानीले हात धोएर खानुपर्छ भनेर। म तपाईँलाई अर्को योभन्दा ठुलो जानकारी दिन्छु। साबुन पानीले हात धोएर खानु नखानु तपाईँको व्यक्तिगत कुरो भयो होला, थाहा भइ भई पनि त्योभन्दा ठुलो कुरा चाहिँ आजदेखि तपाईँले आफ्नो किचनमा कुनै पनि सब्जी पकाउँदै हुनुहुन्छ भने, कुनै पनि सब्जी पकाउँदै हुनुहुन्छ जो घरमा तपाईँले फलाउनु भएको छैन, जहाँ कीटनाशक औषधि हाल्नु भएको छैन, बजारबाट किनेर ल्याएर खाँदै हुनुहुन्छ भने प्लिज यो बेकुबी नगर्नु होला कि त्यसलाई सिधै नपकाउनु होला। 1 लिटर पानी उमाल्नुहोस्, भकभक उमाल्नुहोस्, उमालेको पानी बाहिर निकाल्नुहोस्, सब्जी काटकुट गर्नुहोस्, काट्नुहोस्, रेडी गर्नुहोस् र त्यो काट गरेर पकाउन रेडी गरेको सब्जीलाई त्यो पानीमा हालिदिनुहोस् र 10 मिनट जति छोडिदिनुहोस्। 80% कीटनाशक औषधिहरू, डिएपी, युरिया, अरू के के छन् हाल्ने चिजहरू, यसको 80% चाहिँ उडेर जान्छ। यसलाई अस्मोसिस प्रक्रिया पनि हुन्छ, पानीमा त्यो घुलेर जान्छ, पानीमा रहिदिन्छ अनि त्यसलाई छानेर अनि मात्रै पकाउनुहोस्। आजदेखि आफ्नो किचनमा जो महिला दिदीबहिनीहरू जो किचनमा हुनुहुन्छ प्लिज यति गरिदिनु होला। यति गरिदिनु भयो भने पनि तपाईँको रोग लाग्ने चान्सेस धेरैभन्दा धेरै कम हुन्छ। र अर्को कुरा म यही जोड्दै थिएँ र कैन्सर पेसेन्टको बारेमा जोड्दै थिएँ, बिचमा एउटा जानकारी आइहाल्यो। कैन्सर पेसेन्टले सबैभन्दा सुरुमा त मृत्युसँग कुनै पनि कैन्सर पेसेन्ट मात्र होइन, कसैले पनि मृत्युसँग डराउने कुनै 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 यो फजुल कुरा हो डराउनु भनेको, डराउनु हुन्न, यसलाई आत्मसात गर्नुपर्छ। एउटा कुरा यो भयो। र कैन्सर लागिसकेपछि किन कैन्सर लाग्दो रहेछ पनि मलाई बताएँ। जो तपाईँमा भएको जुन त्यो नेगेटिभ कोशिकालाई खाने जुन चौकीदार छ त्यो सुतेर बसेको छ, त्यसलाई जागरुकता उठाउनु पर्नेछ, जगाउनु पर्नेछ। हेर्नुहोस्, आज डायग्नोसिस हुन्छ, किमो लगाइन्छ, दुनियाँ चिज लगाइन्छ, फेरि एक वर्षपछि फेरि कैन्सर फर्केर 90%लाई आइरहेछ। आज आयुर्वेदमा कति गाह्रो छ। पहिला पैसा हुने बित्तिकै मान्छेहरू हस्पिटलमा गइहाल्छन्, कुदिहाल्छन्, सबैतिर जान्छन्, अनि अन्तिममा डक्टरले ल घरैमा लिएर जानुहोस् अथवा यसको उपचार छैन, भगवान्को भरोसा भनेर जब भनिसकेपछि अनि मान्छेहरू आयुर्वेदको औषधि खान आउँछन् र आयुर्वेदले ठिक गरेन भन्छ। कति च्यालेन्जिङ छ। फ्रेस बिरामी कोही पनि आउनुहुन्न, फ्रेस बिरामी कोही आउनुहुन्न। चारतिर डक्टरलाई भेटेर नसकेपछि अन्तिम स्टेजमा भएपछि मात्रै चाहिँ आयुर्वेदको औषधि खान आउनुहुन्छ र आयुर्वेदले त्यो अन्तिम अवस्थामा रहेको बिरामीलाई पनि काम गरिरहेछ। यदि सुरुमै आउने हो भने, सुरुमै चेक जाँच गरेर आउने हो भने आयुर्वेदले नै निको पार्छ क्यान्सरलाई। किन भनेको म जानकारी दिन चाहन्छु। किनभने यो हाम्रो एउटा शरीर हैन, यो हाम्रो शरीर, यो हाम्रो फिजिकल एपियरेन्स हैन, यो शरीर, यसमा इनपुट हुन्छ जुन हामी खान्छौँ, त्यसको प्रोसेस हुन्छ हैन, त्यसपछि त्यसको आउटपुट आउँछ इनर्जी। त्यसलाई हामी सदुपयोग गरेर हाम्रो जीवनहरू चर्या गर्छौँ, अगाडि बढ्छौँ। तर यो शरीर सँगसँगै हामीसँग दुईवटा कुरा छ, एउटा ब्रेन, एउटा मन। मन कहाँ हुन्छ? मनको कुनै अङ्ग छ? कहीँ छ? मन स्पिरिटको अङ्ग हुन्छ, कहीँ छ? छैन। हाम्रो हाँस्ने, रुने, ईर्ष्या गर्ने, लोभ, लालचा, दया, माया, करुणा, यी चिजहरू के हुन्? यी चिजहरू स्पिरिचुअल, यी चिजहरू वेभहरू हुन्, तरङ्गहरू हुन्। तपाईँ त्यहाँ हुनुहुन्छ, तपाईँको कमेन्टमा एकजनाको पढौँ कि सान गुरुङ, ओके गुड भाइ भन्दै हुनुहुन्छ। मानौँ सान गुरुङलाई मैले यहाँबाट गाली गरेँ होइन, धेरै नदेखिकन यहाँबाट मैले के के नाना थरी गाली गरेँ, उहाँलाई त्यहीँबाट रिस उठ्छ। भनेपछि हामी तपाईँ र हाम्रो बिचमा केही छैन, तर यसमा वेभ छ, तरङ्ग छ। यो वेभ र यो तरङ्ग चाहिँ के हो? स्पिरिचुअल, तपाईँले बुझ्नुपर्ने आध्यात्मिक कुरा। हाम्रो कहाँ छ? कुन अङ्ग छ होला? रिसको अङ्ग केही छ? छैन नि। मायाको अङ्ग केही छ? करुणाको अङ्ग केही छ? ईर्ष्याको अङ्ग केही छैन? केही छ? छैन नि। यी चिजहरू भनेको भावनात्मक कुरा, भावनात्मक कुरा जसलाई हामी स्पिरिचुअल भनौँ, र यो भौतिक कुरा, यो शरीर, यो भावना र भौतिक मिलेर चाहिँ के बन्ने हो? जीवन बन्ने हो। त्यसकारण यो जीवनलाई कसले चलाउँछ त भन्दाखेरि गाडीलाई कसले चलाउँछ? पेट्रोलले चलाउँछ, ड्राइभरले चलाउँछ भने जस्तै हाम्रो यो शरीरलाई चाहिँ हाम्रो भावनाले चलाउँछ, हाम्रो मनले चलाउँछ। त्यो मनको कुनै औषधि हुँदैन।
डिप्रेसनमा पर्नुहुने बिरामीहरू आज डक्टरकोमा गएर सुत्ने स्लिपिङ ट्याब्लेट खाएर बसिरहेछन् 10-15 वर्षदेखि, 5 वर्षदेखि। अनि त्यसैले अप्ठ्यारो पारेर अनि सुतिराख्ने ट्याब्लेट बिना जिन्दगी नै नचल्ने भइरहेछ। म यही भन्छु, जुन कैन्सर लाग्छ नि, त्यो जुन चौकीदार छ, जुन सुतेर बस्छ, त्यसलाई उठाउनको लागि एउटै जागरुकता हो तपाईँको सोच। तपाईँले सोच्नुभयो, अब के सोच्नुभयो अहिले? अब तपाईँ निको हुँदै हुनुहुन्छ, आजै निको हुँदै हुनुहुन्छ र निको हुने बाटोमा तपाईँ जाँदै हुनुहुन्छ। अब कसरी भन्दाखेरि जब रोग लाग्छ, कुनै पनि रोग लाग्नु तपाईँले जबरजस्ती चाहेर कसैले रोग लगाएको छैन होला। कोही कोही हुन्छ नबुझी नबुझी पनि रोग लगाउँछन्, उनीहरूको कुनै औषधि छैन, उपचार छैन, उनीहरू बाई बाई हुन्छन्। तर सत्कर्म गरिरहेको हुन्छ, हिँडिरहेको हुन्छ, बिचरालाई एकैचोटि रोग लाग्छ। यो रोग लाग्ने, कैन्सर लागिसकेपछि सबैभन्दा ठुलो कुरो मनोबल यस्तो बढाउनुहोस्, किनभने मनोबल भयो भने सब चिज हुन्छ। अरुणिमा सिन्हा तपाईँ हेर्नुहोस् त, इन्डियाको एकजना महिला जसको ट्रेनमा एउटा हादसा भयो, कुनै घटना भयो, उनलाई रेप गर्न खोज्यो, उनको खुट्टा काट्यो। खुट्टा बिहान यसरी हेर्दाखेरि एउटा खुट्टा छैन, अर्को खुट्टा मुसाले खाइरहेछ। उनले त्यतिखेर सङ्कल्प गरे कि म सगरमाथा चढ्छु। उनले चढिन्। कोही पनि मान्छे आज यो लाइभ हेर्दा हेर्दै कोही बिचरा एउटा गाउँबाट कोही भाइ काठमाडौँ भर्खर आएको होला, आज एउटा होटलमा ऊ भाँडा माझ्दै गरेको होला, तर भाँडा माझ्दै गर्दा उसले यति राम्ररी भाँडा माझिरहेछ, सोचिरहेछ कि एक दिन म होटल खोल्छु, एक दिन म यो बन्छु या म गायक बन्छु, हेडफोन लगाएर गीत गाउँदै भाँडा माझिरहेको हुनसक्छ। उसको सोच त्यस्तो हुनसक्छ। त्यो मान्छे भोलि गायक बन्छ अथवा त्यो मान्छे नै भोलि सकारात्मक सोचमा जान्छ र अगाडि बढ्छ। समाजमा चाहिँ तपाईँले जो जसले देख्नु भएको छ, जो जसलाई तपाईँले देख्नु भएको छ, ती सबै मान्छेहरूको सोचले नै आज यहाँ छन्, उसको कल्पनाले नै आज यहाँ छ। त्यस कारणले हामी को हौँ भन्दाखेरि मैले भने नि, एउटा खुट्टा नहुने मान्छे त सहरमा त चढ्छ, दुईवटा खुट्टा हुने मान्छे दिनभरि सुत्छ, चोर्छ, फटाइ गर्छ, लुट्न खोज्छ, अर्को बाटो देखाइदिन्छ। के कारणले गर्दाखेरि चाहिँ मान्छे सफलताको शिखरमा पुग्छ? मात्रै उसको सोच, म गर्छु, म गर्न सक्छु भन्ने सोच मात्रै। तपाईँले गर्छु गर्छु गर्न सक्छु मात्रै भन्नु न, तपाईँलाई कति उदाहरण दिने? एउटा उदाहरण दिन्छु। एउटा स्याउ, त्यसलाई काट्नुहोस्, त्यहाँ कतिवटा दाना हुन्छ? ल 20वटा दाना। त्यो दानामध्ये एउटा मात्रै दाना तपाईँ रोप्नुहोस् त, त्यो रुखमा कतिवटा स्याउ फल्छ? अब त्यो स्याउभित्र कतिवटा बिउहरू हुन्छन्? भन्न खोजेको के हो, प्रकृतिले तपाईँलाई एक स्टेप मात्रै अगाडि बढ, म तँलाई 1000 स्टेपको अपर्च्युनिटी दिन्छु भनेको। नभए धान, तपाईँले 1 केजी धानको बिउलाई रोप्नु त कति केजी धान फल्छ? मनमा धान फल्छ। जति रोप्यो त्यति नै फल दिने भइदिएको भए केही चिज सम्भव हुन्थ्यो। त्यस कारणले प्रकृतिलाई तपाईँ यसरी हेर्नुहोस्, एक स्टेप मात्रै अगाडि बढ्नुहोस्, 1000 स्टेप तपाईँको अगाडि खुल्छ। यही नै हो सत्यता। यो फिलोसफी होइन, फेरि फिलोसफी होइन, यो वास्तविकता हो। भाइ टेन्सन हुन्छ बढी रे सबिना राई, म आउँछु, तपाईँहरूको कमेन्ट पनि लिन्छु, अलिकति म यसलाई सकिहालौँ। र जति कैन्सर पेसेन्टहरू आउनुहुन्छ म उहाँहरूलाई यही भन्छु, ए हजुर के भयो त, कैन्सर लाग्नु पनि एउटा गुड लक हो, कैन्सर लाग्नु एउटा गुड लक हो। किन? कैन्सर लागिसकेपछि थाहा हुन्छ क्या शरीरको भ्यालु, महत्त्व। अहिले म जति बोल्छु नि सायद मैले बोल्ने मात्रै हो, मैले महसुस कल्पना मात्रै गर्ने हो। रियलमा महसुस त त्यो मान्छेलाई सोध्नु जसलाई कैन्सर छ, उसको अगाडि 5 करोड रुपियाँ पैसा राखिदिनुहोस् र उसलाई यदि फोक्सोको कैन्सर छ भने उसको अगाडि 5 करोड रुपियाँ राख्नुहोस् र अर्को एउटा औषधि राख्नुहोस् जसले चाहिँ फ़ोक्सो निको पार्छ, तपाईँ क्यान्सरबाट मुक्त बन्नुहुन्छ अहिलेको अहिले भनेर चुज गर्न लाउनुहोस्। तपाईँ आँखाको अगाडि उसले त्यो औषधि चुज गर्छ, 5 करोड चुज गर्दैन। किन थाहा छ? उसलाई थाहा भयो जीवन के हो, जीवनको अर्थ के हो, जीवनमा सास फेर्न पाउनु, हेर्न पाउनु, जे खाए त्यो पचाउनु र जहाँ पनि सुत्न सक्नु। याद गर्नुहोला, जे खायो त्यो पचाउनु र जहाँ पनि निदाउन सक्नुको भ्यालु के रहेछ लाइफमा, त्यो तपाईँ हामीले महसुस गर्न सक्दैनौँ, कल्पनाका कुरा हुन्। तपाईँ हामी त राति सुत्दैनौँ, खाना टाइममा खाँदैनौँ, ए शरीरको के भ्यालु छ हामीलाई? पैसाको भ्यालु छ। पैसा कहाँ कमाउनु छ, कहाँ छुट्यो, जबको लागि हामी खाना नखाइ नखाइ कुद्छौँ।
हामीलाई यो कल्पना मात्रै हुन्छ, यो कुरा वास्तविकता हामीलाई हुँदैन। वास्तविकता महसुस त्यसलाई मात्रै थाहा हुन्छ जसलाई कैन्सर लागेको छ या अरू नै क्रोनिक डिजिजहरू लागेको छ, किडनी फेल भएको छ। तिनीहरू उहाँहरूलाई सोध्नुहोस् कि जीवनको भ्यालु कति हुँदो रहेछ, कुनै पैसासँग मोल हुँदो रहेन रहेछ, उहाँहरूलाई थाहा हुन्छ। म दिनै दिन त्यस्तो बिरामीहरूको आँखामा जब हेर्छु म खुसी लाग्छ क्या कतिपय एङ्गलबाट, अरे जीवनको बुझ्ने महसुस अवसर त तपाईँले पाउनुभयो। र रोग लागिसकेपछि, कैन्सर लागेपछि आफूले आफूलाई बुझ्ने सँगसँगै आफ्नो वरिपरिका मान्छेलाई पनि बुझ्ने एउटा अवसर हो। को नजिकको हो, को टाढाको, को छिमेकी सही हो, को होइन, को पहिला चाहिँ केही प्राप्तिको लागि मात्रै तपाईँलाई भेट्न आउँथ्यो, को दुःख परेकोलाई तपाईँलाई वास्तवमा सघाइरहेछ, को तपाईँको नजिकको मित्र हो, को होइन पनि तपाईँले थाहा पाउनुहुन्छ। कैन्सर लागिसकेपछि दुईवटा, एउटा जीवनको महत्त्व थाहा हुन्छ अनि वरिपरि भएका समाजका व्यक्तिहरूको महत्त्व पनि थाहा हुन्छ, को सही हो को गलत हो त्यो पनि थाहा हुन्छ। र अर्को कुरा, जीवनमा यत्रो ठुलो अपर्च्युनिटी पाउनुहुन्छ कि कैन्सर भएको छ एउटा तपाईँको अङ्गलाई, त्यसलाई लडेर जित्ने अवसर। गाउँमा तपाईँ एउटा फुटबल खेल्नुहोस्, सानो गेम खेल्नुहोस्, भाले पाउनुहुन्छ सिलमा, होइन? जिल्लाको स्तरीय खेल्नुहोस्, अलिक ठुलो बढी पाउनुहुन्छ। नेसनल लेभलको राष्ट्रिय व्यापी रूपमा कुनै प्रतियोगितामा भाग लिनुहोस्, त्यसमा अझै ठुलो तपाईँले नाम दाम सम्मान पाउनुहुन्छ। वर्ल्ड कपै खेल्नुहोस् त, ओलम्पिकमै जानुहोस् र स्वर्ण पदक जित्नुहोस् त, झन् ठुलो तपाईँले प्राप्त गर्नुहुन्छ। भन्न खोजेको तपाईँको अगाडि कस्तो खालको अपर्च्युनिटी छ, के तपाईँको च्यालेन्जेस छ, जति ठुलो च्यालेन्जेस त्यति नै बढेमानको ठुलो अपर्च्युनिटी, नाम दाम सम्मान सब चिज पाउने यही हो रुल, यही हो प्रकृतिको नियम। त्यस कारणले तपाईँलाई यो कैन्सर जुन लागेको छ यस्तो ठुलो अपर्च्युनिटी हो जो आफूले आफूसँग लडेर आफ्ना लागि जित हासिल गर्ने एउटा अवसर हो। र जो मान्छेले क्यान्सरलाई जित्छ उसको 7 पुस्तासम्म पनि त्यो घरमा चाहिँ अब अरू केही हुनेवाला छैन। प्रस्पेरिटी, खुसी, आनन्द, आनन्द, आनन्द मात्रै प्राप्त हुन्छ, किनभने त्यो घरले, त्यो फ्यामिलीले क्यान्सरलाई जित्यो। यो कुरा यसरी जोड्न चाहन्छु। र आफ्नो बिरामीलाई कहिल्यै पनि तपाईँले बिरामीसँग नलुकाउनु होला कैन्सर भएको छ छैन। कति बेला त कैन्सर भएको छ भन्ने कुरा लुकाउनुहुन्छ, मलाई पेसेन्टलाई बाहिर राखेर मलाई भित्र भेट्न आउनुहुन्छ, नभनिदिनु है कैन्सर भनेर। अब प्याकेटमा लेखेको हुन्छ कैन्सर किट, अब के भन्ने मैले, म त्यहाँनिर त कुनै रिस्क लिन चाहन्न, भोलि हार्ट एट्याक भयो भने कसैलाई, होइन? त्यस कारण उहाँको परिवारले जस्तो भन्नुहुन्छ म त्यस्तै तरिकाले अगाडि बढेर उहाँहरूलाई सजेसन दिइरहेको हुन्छु। तर पनि thank you so much भन्न चाहन्छु। र क्यान्सरसँग लड्नु एउटा अवसर हो, जित्नु सबैभन्दा ठुलो प्राप्ति हो। यसलाई कसरी लिनुहुन्छ? यदि यसरी नै लिनुभयो र क्यान्सरसँग म जस्तो मानौँ कोही बिरामी हुनुहुन्छ जो एक महिनामा आज बित्दै हुनुहुन्छ अरे, दुःख पीडा लिएर बित्नु पनि बित्नु नै हो, तर अन्तिम साससँग पनि जिउने सङ्घर्ष गरेर बित्नु चाहिँ जिन्दगी हो। त्यो चाहिँ वास्तवमा सही अर्थमा जिन्दगी हो। भगवान्ले यहाँ जुन प्रकृतिले हामीलाई लिएर आएको छ, प्रकृतिले लिएर आउँदाखेरि मान्छेलाई जिउने चाहना राखिदिएको हुन्छ। त जसरी भए पनि यो प्रकृतिमा चाहिँ बस्नुपर्छ, तैँले जिउने चाहना राख्नु नै तेरो जीवन हो भन्छ। यदि हामीमा अहिले जिउने चाहना भएन भने यहीँ झुन्डिँदा भइहाल्यो नि, होइन? जिउने चाहना कल्पना नै भएन भने भोलि सुतेर बस्छ, बिहान किन उठ्छ मान्छे? उठ्दैन। त्यस कारणले यो लोभ, यो लालचा प्रकृतिले हामीलाई भरिदिएको हुन्छ र हामीले जिन्दगीको अन्तिम साससँग पनि लडिराख्ने चाहना राख्नु चाहिँ यही नै हो जिन्दगीमा। एउटा कुरा लास्टमा के जोड्छु भने, तपाईँ यात्रा गर्नुभयो, कहीँ चढ्नुभयो पहाड, कतै जानुभयो 100 किलोमिटर जति हिँड्नुभयो अथवा कतै जानुभयो, अनि पछाडि फर्केर हेर्नुभयो, याद गर्नुहोस्, पछाडि फर्केर हेर्दा ओहो मैले त यत्रो पहाड डाँडा काटेर आएछु, चट्टान काटेर आएछु, अथवा यत्रो हिलो हिलो काँडाको बाटो काटेर आएछु भनेको राम्रो कि पछाडि फर्किँदा ओहो पिचै पिचको बाटो आएछु, कुन चाहिँ गौरव हुन्छ? पिचै पिच आएको बाटो पछाडि हेर्दाखेरि गौरव लाग्छ कि डाँडा काँडा हिलो बाटो काटेर तपाईँ यो ठाउँमा आएको कुरामा गौरव लाग्छ? डाँडा काँडा पहाड कन्दरा काटेर तपाईँ यदि यहाँ उभिनु भएको छ र पछाडि हेर्दा तपाईँले त्यत्रो स्ट्रगल देख्नुभयो, डाँडा काँडा पहाड चट्टान ढुङ्गा काटेर चाहिँ तपाईँ यहाँ आउनुभयो, यदि त्यस्तो तपाईँले देख्नुभयो भने तपाईँलाई गौरव फिल हुन्छ। त्यही त हो जिन्दगी। आज हामी आजको लागि भोलि के हो, आज भोलिको लागि के हो? पास्ट हो। आज आजै होइन, आज भोलिको लागि पास्ट हुँदैछ। त्यही भएर भोलि फर्केर हेर्दाखेरि आज स्ट्रगल देखियोस् न। त्यस कारणले आजै यतिखेर अहिले नै स्ट्रगल चाहिँ चाहियो। I need struggle. मलाई समस्या चाहियो, समस्या चाहियो, किनभने कुनै पनि समस्या समस्या होइन यदि त्यसको सल्युसन यानि कि समाधान छैन भने।
नभए त्यसलाई समस्या भनिँदैन। त्यो फजुलको कुरा जुन हाम्रो लागि केही पनि होइन त्यो। त्यस कारणले कुनै पनि समस्या चाहिँ आओस् र त्यो समस्यासँग जुधेर त्यसको सोल्युसन निकाल्न पाइयोस्, that is life. त्यही नै हो जिन्दगी। र जसले यस्तो खालको कल्पना राख्छ, मैले भनेको मेरो वचन यो केही पनि होइन, म को हो र होइन, जस्ट सेयर गर्दैछु, एक्सपिरियन्सेसहरू सेयर गर्दैछु तपाईँलाई कि जिन्दगीमा जो जो मान्छेहरू आज जुन जुन ठाउँमा तरक्की गरिरहेछन्, जुन जुन ठाउँमा खुसीको जिन्दगी बिताइरहेछन्, तपाईँ याद गर्नुहोस् आजको दिनमा यो वर्ल्डमा, यो अहिलेको संसारमा केमिकल बम, हाइड्रोजन बम कसैले अमेरिकाले, उत्तर कोरियाले झारिदियो रे, के हुन्छ कल्पना गर्नु त? संसार ध्वस्त हुन्छ, 99% ध्वस्त हुन्छ, ठिक छ मान्छु। 100% त केही पनि हुनेवाला छैन, 100% त गडको हातमा पनि हुँदैन, नेचरको हातमा पनि हुँदैन, 1% बाँकी छ। यदि 8 अर्ब जनसङ्ख्यामा 1% त बाँच्छन्, कति हो त्यो थाहा छ? 8 अर्बको 10% कति हुन्छ? 80 करोड। 8 अर्बको 10% 80 करोड, 1% 8 करोड। नेपालको जनसङ्ख्याभन्दा करिब 3 गुणा बढी मान्छे संसारमा बाँच्नेछ। यो कुरा बुझ्नुभयो मैले भन्न खोजेको? यदि संसारै आज प्रलय भयो भने, संसारै उडेर गयो भने, कसैले केमिकल बम नै हालिदियो खसालिदियो भने पनि 1% मान्छे बाँच्नेवाला छन्। त्यो भनेको 8 करोड मान्छे हुन्छ, जो भनेको नेपालको जनसङ्ख्या त 3 गुणा बढी। सकिने केही पनि वाला छैन, चलिरहन्छ यो स्ट्रगल फर लाइफ, जिउनको लागि सङ्घर्ष। आज त हामी खालि सुख, भोलि कसरी सफलता, भोलि मेरो जिन्दगी कसरी सफल हुन्छ हैन, भोलि कसरी मेरो चाहिँ सुख हुन्छ, हामी त्यहाँ छौँ। भोलिको सुख खोज्दा खोज्दै कल्पनामा आज गर्नुपर्ने दुःख चाहिँ बिर्सिरहेछौँ। यही भइरहेछ संसारमा। किनभने आज मान्छेको सबैभन्दा ठुलो सपना के हो? मान्छे भएर जन्मिसकेपछि हेर्नु, अक्सिजन फ्रीमा छ, पैसा तिर्नु परेन। सूर्य तपाईँको लागि, तपाईँ उठ्नुहोस् नउठ्नुहोस् सूर्य उठ्छ उदाउँछ, सब चिज ठिक छ। तपाईँले केही चिज रोप्नुहोस् त्यसमा फल लाग्छ, तपाईँले कुर्नु पर्दैन, फल लाग्छ, सबै चिज चलिरहेछ। तर मान्छे आज मान्छेको सबैभन्दा ठुलो सपना भनौँ न, एउटा घर हो, गाडी होला, अझै अरू के, थोरै ब्याङ्क ब्यालेन्स, यही हो मान्छेको जिन्दगी। मान्छे यति खुलेआम, यति आनन्द, फ्रिडम अफ लाइफ भनेर सबै एनिमल, सबै प्राणीहरूभन्दा पनि सर्वोत्कृष्ट प्राणी मान्छे चाहिँ मान्छे आफै बाँच्नको लागि रोइरहेको छ। मलाई एउटा घर चाहियो, मलाई दुई पैसा चाहियो, भोलि दुःख पऱ्यो भने मलाई कसले हेर्छ। यस्तो कुरामा फजुलमा भोलिको फ्युचरको सपनाको, भोलिको राम्रोको लागि, सुखको लागि प्रेजेन्टमा दुःख गर्न बिर्सिरहेछ मान्छे। त्यही भएर मान्छेले आज सोचेको कुरा पुरा हुँदैन। मान्छेको सोचेको कुरा पुरा हुन्छ भन्नु त कतिजना छन् जसले सोचेको कुरा पुरा हुन्छ? 99% मान्छेको सोचेको कुरा पुरा हुँदैन, तलमाथि त हुन्छ हुन्छ। अनि मान्छेले भन्छ जिन्दगी सुख र दुःख त हो नि, प्राप्त गरेको दिन खुसी हुन्छ, हाँस्छ, दुःख भएको दिन रुन्छ, अनि दुःख र सुख भन्छ। तर जीवन दुःख र सुख अवश्य पनि होइन, जीवन सौन्दर्य सौन्दर्य सौन्दर्य, त्योभन्दा नि माथि अनुपम, अद्वितीय, अद्भुत हो जिन्दगी। म त यही, म यो गर्छु गर्दिनसँग मतलब भएन, but this is fact, this is reality, this is realistic approach of life कि जिन्दगीमा सङ्घर्ष गर्न पाइयो। कुनै दिन म बताउँला मैले गरेको सङ्घर्षहरू पनि धेरै छ हजुर, धेरै नै। जति मेरो फ्रेन्ड सर्कल्सहरूमा सङ्घर्ष गरेका जति मान्छेहरू छन् त्योभन्दा 1000 गुणा बढी सङ्घर्ष मैले गरेको छु, कम्पेरिटिभली पनि कम्पेयरै गर्ने हो भने पनि। तर सङ्घर्ष गर्दा कहिले पनि कहिले पनि मैले सोचिनँ, कहिले पनि मैले राम्रो भोलिको लागि गरिनँ। आजको दिन थियो, आज मैले जे गर्नुपर्छ म त्यो गर्छु, भोलि भगवान्ले गराउँछ, नेचरले गराउँछ। So let's enjoy the life in the sense कि मेरो भोलि सुख हुनेछ भनेर होइन, भोलि झन् बढी बढी च्यालेन्जेसहरू आउँदैछ। आज मलाई सुरुको चोटि तपाईँलाई एउटा यो याद पनि गरौँ, मलाई नव ग्रह आश्रमको कुरा गर्दै जोड्दैछु, किनभने सोसियल कामहरू गर्दै जाँदै थिएँ म होइन, कतिपय मान्छेहरूलाई चाहिँ पैसाहरू ह्यान्डओभर गर्दै जाँदै थिएँ, गर्दै जाँदै जाँदै गर्दा मैले कहिले पनि सोचिनँ कि यति धेरै भिडियो बनाउनुपर्छ, यति धेरै काम गर्नुपर्छ। नो, अहिले पनि म चाहेँ भने दिनमा 10वटा भिडियो हाल्न सक्छु युट्युबमा या फेसबुकमा, तर त्यसको मिनिङ कम लाग्छ मलाई। कसैले कसैलाई आज हेर्नुहोस् त, कति बिरामीहरूको लागि अभियान चलाएर बस्नुहुन्छ साथीहरू, त्यो सबै बिरामीहरू मैसँग आउने अन्तिममा।
मैसँग आउनुहुन्छ, मैले नै औषधि दिइराख्नु, दिनमा 100 जना बिरामीलाई हेल्प गरिराख्नु परेको छ होइन। मलाई 100वटा भिडियो बनाउनु भन्न खोजेको होइन, मैले भन्न खोजेको के हो भने तपाईँले गर्ने सत्कर्म तपाईँसँगै रहन्छ र तपाईँको सत्कर्मले नै भोलि सत्मार्ग तपाईँलाई पैदा गर्ने भएको कारणले be ready to do struggle. आज सुख होइन, आज दुःख। दुःख पनि के त, के को लागि दुःख? दुःख भन्ने वास्तवमा शब्दै हुँदैन, सङ्घर्ष भन्न सकिन्छ। कुनै पनि चिजको सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष ठुलो कुरा हो, दुःख चाहिँ होइन, दुःख चाहिँ काहीँ पनि हुँदैन। सो यो नवग्रह आश्रमको बारेमा जोड्दै थिएँ। नवग्रह आश्रम मलाई यति धेरै कल आयो, त्यो बहिनीको आमा बुवालाई, यो विष्णुमाया लु बहिनीको आमा बुवालाई नवग्रह आश्रम पठाउँदाखेरि उनीहरू आइसकेपछि मैले एउटा भिडियो बनाएँ कि कस्तो भयो यात्रा भनेर। उहाँहरू धेरै पोजिटिभ भएपछि जब मैले त्यो भिडियो अपलोड गरेँ, मलाई यति धेरै कल आयो, 7 दिनसम्म मैले कलहरू म्यासेज मात्रै रिप्लाई गरेँ, यो ठाउँमा यसरी जानु भनेर होइन। तर एक दिन म शुक्रबारको दिन थियो, म उठेँ, मलाई यति धेरै कल आएको कारणले मैले एउटा भिडियो बनाएँ कि हामी नवग्रह आश्रम बुधबार जाँदैछौँ, यति मात्रै बनाएँ मैले। कल आयो, सबैजना जाने हुनुभयो, 1 घन्टामा बुकिङ भयो, तर मलाई थाहा थिएन नवग्रह आश्रम कहाँ हो। मैले सोद्धा पनि सोधिनँ, गुगल म्याप अन गरेँ, गाडीलाई गएँ, गाडीलाई बुझेँ, गाडीलाई रिक्वेस्ट गरेँ, हजुर सबै बिरामीहरू जाँदैछन्, यति धेरै चार्ज नलिनु होला भनेर एउटा चाहिँ सत्कर्म तपाईँ पनि गर्नु होला, एउटा गाडीलाई तपाईँले यसरी सत्कर्म गर्नु भने तपाईँको बिजनेस फल्छ फुल्छ। मैले अरू कुराहरू बताएँ, आफ्नो जीवनको बारेमा बताएँ र उहाँहरूले केही सहुलियत दरमा चाहिँ गाडी दिनुभयो मलाई र मैले एक्लै लिएर गएँ, एक्लै फोन उठाएँ, एक्लै मैले गौशालामा मान्छे बोलाएँ, एक्लै थिएँ म, हेर्नुहोस् एक्लै, किनभने मसँग मेरो भाइहरू छन्, भलिन्टियर भाइहरू धेरै छन् होइन, तर मैले यो कार्यको लागि मैले कसैलाई पनि सम्झिनँ, मैले जरुरी मानिनँ, म एक्लै गर्छु यो काम भने। 5 बजे म गौशाला, अझै पनि मलाई याद छ, गौशालाको पार्किङमा 5 बजे म एक्लै गएँ, मान्छेहरू आउनुभयो, मलाई कहाँ जाँदैछु कस्तो ठाउँमा जाँदैछु थाहा पनि छैन, मैले गुरुलाई पनि फोन गरेको छुइनँ, हेर्नुहोस् है। त्यसपछि गुगल म्याप अन गरेँ, म्याप देखाएर मैले गाडीमा अगाडि बसेर एकछिन पनि सुतिनँ, गाडी मैले लिएर गएँ। हामी 10 बजे राति पुग्यौँ, जुन हाइवेबाट 11 किलोमिटरभित्र छ, जङ्गलै जङ्गल जस्तो यो कुनामा अब आश्रम जाँदैछौँ हामी इन्डियामा होइन, डर पनि भयो अनि अरू मान्छेहरू पनि आत्तिए, हामी यत्रो एक्लो 11 किलोमिटरभित्र जाँदैछौँ, कहाँ हो मलाई पनि थाहा छैन, तर हामी पुग्यौँ गुगल म्यापको उसमा। त्यहाँ पुगिसकेपछि दुनियाँ कुराहरू भयो। त्यसपछि म 6 चोटि आफै गएँ, आफै आएँ, आफै गएँ, आफै आएँ। अहिले चाहिँ आफै आफै जानुहुन्छ, भलिन्टियर साथीहरू कोही जानुहुन्छ, गाडीले आफै पुर्याइदिन्छ। अहिले सबले बाटो देखे, चिनजान भइसक्यो सबले। औषधि, मलाई पहिला औषधिको बारेमा थाहा थिएन, औषधिले काम गरिरहेछ। हेर्नुहोस्, 100मा 100लाई काम गरेको छैन, औषधिले काम नगरेको होइन, बिरामीको अघिको मैले भने सोचले, जो बिरामी ओहो म मरे, आया आथा मेरो जिन्दगी सकियो, धन सिद्धियो, अब म बाँच्दिनँ होला भनेर जो आत्तिन्छ आत्तिन्छ आत्तिन्छ, जसको मनोबल हुँदैन, पोजिटिभनेस हुँदैन, त्यसले चाहिँ त्यो खाएको जुन हामी खान्छौँ नि औषधि, त्यो औषधि त खाइसकेपछि पेटमा जान्छ, पेटबाट सानो आन्द्रा ठुलो आन्द्रा हुँदै शरीरमा जुन पौष्टिक तत्त्वहरू जुन फैलिएर बस्छ, त्यो शरीरमा भएको पौष्टिक तत्त्व चाहिँ शरीरले तान्न सक्नु पर्यो, त्यसलाई भन्छ इम्युनिटी पावर। त्यो इम्युनिटी कहाँबाट आउँछ? प्रोटिन खानु होला जिउ ठुलो ठुलो बन्छ, तर इम्युनिटी बन्दैन। आत्मविश्वास बढाउने कुनै औषधि हुँदैन। आत्मविश्वास तब मात्रै बन्छ जब कुनै पनि विषयवस्तुप्रति तपाईँको बुझाइ हुन्छ, बुझ्नुभयो नि? बुझाइ भएपछि आत्मविश्वास अटोमेटिकल्ली बढ्छ होइन। अनि त्यसपछि कामहरू गर्दै जाँदा अहिले किडनीको 60% भन्छु म, अझै डाटा कम गरेर काम गरिरहेको छ। क्यान्सरको त्यस्तै 40%लाई राम्रो काम गरिरहेछ, बाँकीलाई गरेको छैन, अथवा बाँकीले कतिले राम्ररी खान जान्नु भएन, मुख बार्नु भएन होला, औषधिको कुनै दोष छैन यहाँ होइन। र काम नगर्ने भए कसैलाई पनि गर्दैन थियो, सबैलाई काम गरिरहेछ, राम्रै भइरहेछ। नवग्रह आश्रमलाई धेरै धेरै thank you so much भन्न चाहन्छु। र चाहिँ जाँदा जाँदै एक दुईवटा यो मेरो लाइभ आफ्नो पर्सनल फेसबुकमा भएको कारणले गर्दाखेरि यसमा टाइममा केही टेन्सन छैन। So Thapa Purushottam nice job, Tika sir appreciate. Thapa Purushottam यहाँजी जो हुनुहुन्छ उहाँको बारेमा खोइ भन्न मिल्छ मिल्दैन सर? भन्न मिल्छ, एउटा कमेन्ट आओस् त। उहाँको पनि कसैलाई चाहिँ कैन्सर लागेको थियो, अहिले सायद मुक्त हुँदै हुनुहुन्छ, धेरैचोटि क्यान्सरको औषधि खाँदै हुनुहुन्छ उहाँ पनि। त्यस्तै गरेर केही जवाफ केही प्रश्न सोध्न चाहनुहुन्छ भने 2-4 मिनट तपाईँहरूको कमेन्ट रिड गर्नेवाला छु अहिले चाहिँ। र एक दुईवटा लिइहालौँ। सागर बुढाथोकी thank you so much भन्दै हुनुहुन्छ। त्यस्तै अरू कसैलाई केही जिज्ञासा छ भने मलाई यसमा तपाईँले सोध्न सक्नुहुन्छ। Okay, thank you so much. यस्तो भिडियोहरूलाई चाहिँ हजुरहरूले सेयर गर्नु चाहिँ सत्कर्म हुनेछ। र आउने दिनहरूमा म डक्टर नभएको कारणले गर्दाखेरि कतिपय कुराहरू प्र्याक्टिकल्ली गर्न जान्दिनँ होला, तर पनि मैले जानेको होइन, मैले देखेको बुझेको कुरालाई जस्ताको त्यस्तै तपाईँहरूमा। प्रकण्ड श्रेष्ठ भाइलाई आज मैले दिनभरि सम्झाएको थिएँ, तपाईँको कुरा पनि भएको थियो। प्रकण्ड पोजिटिभ मान्छे, मेरो प्यारो मित्र भाइ साथी।
जहाँ मलेसियामा हुनुहुन्छ। Thank you so much, राम्ररी काम गर्नु। I missing you brother. Pratiksha Mukhiya, very good. कसैलाई केही क्वेसन चाहिँ सोध्नु छ भने भन्नु होला। I'm watching from America, Mohan Rai अमेरिकाबाट। र अमेरिका अलिक विदेशको कुरा गर्दैछु, विदेशबाट धेरै कल आउने गर्दछ, विदेशमा कसरी औषधि खाने भनेर। नवग्रह आश्रममा आफै गएपछि मात्रै औषधि पाइन्छ, तर विदेशमा हुने महानुभावहरूले पनि हामीलाई सम्पर्क गर्नु भने हामी कोसिस गर्नेछौँ। हाम्रो कुरियर छ, एउटा कुरियर एउटा कम्पनी आउनु भएको थियो, कुरियरले चाहिँ मजाले घरसम्मै पुर्याइदिन्छु भन्नुभएको छ। उहाँसँग हाम्रो सल्लाह पनि भइसकेको छ। देशको विश्वको कुनै पनि कुना काप्चामा चाहिँ औषधि कुरियर हुन्छ भन्ने कुराको जानकारी पनि दिन चाहन्छु। तर त्यति धेरै औषधि हामीसँग हुँदैन, अलिकति वेट लिनुपर्छ, टाइम लिनुपर्छ। हामी म्यानेज गरेर तपाईँलाई कुरियर गरिदिने पनि कोसिस गर्नेछौँ। वाउ, राम्रो कुरा। विक्रम थापा मगर, यो भएपछि के के खानु हुँदैन सर? के भएपछि? विक्रम थापा मगर, यो भयो कैन्सर भएपछि। कैन्सर बिरामीले चाहिँ चामल, मकै, गहुँ खानु हुँदैन। क्यान्सरको बिरामीले फापर खानु एकदमै राम्रो हुन्छ। अन्नमा फापर, दालमा मुङ दाल र सब्जीहरू जे पनि खान मिल्छ। मिक्स सब्जी खानु होला, घिउ खानु होला, बिहान बेलुकै गाईको घिउ सक्नुहुन्छ भने त्यो धेरै राम्रो हुनेवाला छ। लहरामा फल्ने सब्जीहरू खानु होला, अनि पिनट यो तपाईँको ड्राई फ्रुट्स पनि खानु होला। र यसको नियम विधिहरू पनि छन्, के खाने नखाने त्यो कुरा चाहिँ हामीलाई भेटेपछि हामी जानकारी दिनेछौँ। किडनी पेसेन्टले चाहिँ जौ मात्रै खानु होला। जौ एउटा यस्तो अन्न हो जो चाहिँ गहिरो किता पनि फल्छ, डाँडामा पनि फल्छ। त्यसलाई जति मल हाले पनि धान जस्तो त्यो लड्ने गरी फल्दैन, त्यसको मात्रा हुन्छ, त्यसले जति चाहिन्छ त्यति मात्रै लिन्छ। जौ चाहिँ हामी पूजा पनि गर्छौँ होइन, त्यो त्यति पवित्र चिज छ। जौ खानु एकदमै राम्रो। प्लिज कन्ट्याक्ट नम्बर दिनु होला। कन्ट्याक्ट नम्बरको लागि मेरो फेसबुकमा अरू भिडियोहरू पनि स्क्रोल गरेर हेर्नु, त्यहाँ छोडिदिएको छु। त्यही पनि 9801155001 मा प्रहलादजीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तै गरेर 9801155007 मा अलिसा म्याडमलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तै गरेर 9801155011 मा चाहिँ युमन भाइलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। ओके, सम्पर्क भइहाल्यो। प्यारालाइसिस भएको उपचार गर्न सकिन्छ होला सर? प्यारालाइसिस पनि हेर्नु, प्यारालाइसिसको औषधि छ, एकदमै राम्रो औषधि छ, धेरैजनाको राम्रो पोजिटिभ फिडब्याक आएको छ। एक वर्ष जति खानुपर्ने हुन्छ प्यारालाइसिसको औषधि, 1-2 महिनामै केही न केही तपाईँलाई राहत मिल्छ। एकचोटि ट्राई गर्न सक्नुहुन्छ, केही छैन त्यसमा। Ramji Roka, good sir. Okay, यति भन्दै आजलाई बिदा हुन चाहन्छु। Thank you so much. र यस्तै यस्तै पोजिटिभ भिडियोजहरू, जानकारीमूलक भनौँ न, जानकारीमूलक सन्देशमूलक भिडियोजहरू अबको 6 महिनासम्म चाहिँ बाचा गर्छु कि लिएर आउने कोसिस गर्छु। र म अहिले धेरै धेरै युट्युब या तपाईँको गुगलहरूमा जो रोगको बारेमा पढिरहेको छु, होम रेमेडिजको बारेमा पढिरहेको छु, के खाने के नखानेको बारेमा बुझिरहेको छु, कुन फलफुलमा कति मात्रामा भिटामिन, मिनरल्स या कार्बोहाइड्रेट या पौष्टिक आहारहरू हुन्छ त्यो जानकारी लिइरहेको छु होइन। त्यस्तै गरेर चाहिँ क्याल्सियमको बारेमा, भिटामिन डीको बारेमा, भिटामिन B12को बारेमा, B1, B2, B3, B5, B6, 7 त हुँदैन होला, त्यस्तै भिटामिनहरूको बारेमा पनि जानकारी लिइरहेको छु। सङ्गीता पराजुले मैनाली भाउजू पनि हेर्दै हुनुहुन्छ। ओके, किडनीको पत्थरी नि सर, किडनीको पत्थरी पनि 12 mm सम्मको पत्थरी चाहिँ सजिलैसँग गएको हामीले रेकर्ड पाएको छौँ। र अलिक त्योभन्दा ठुलो छ भने पनि अलिकति कन्टिन्यू रूपमा यसको खाने विधिहरू छ। मुलाको रस खानु पनि एकदमै राम्रो हुन्छ, कागती पानी खानु पनि राम्रो हुन्छ। यसको अझै विधिहरू छन्, त्यो पनि तपाईँहरूलाई जानकारी गराउँला। अपरेसन गर्नु नै छ भने पनि गरौँला अलिक पछि, तर औषधि खाएर एकचोटि 2-3 महिना खाएर हेर्नु होला, राम्रो हुन्छ, भइरहेको छ। ओके, किडनी पुरै फेल भएको छ दाई, केही उपाय होला? ओके, किडनी पुरै फेल हुनुको अर्थ तपाईँहरू डायलिसिस गरिराख्नु भएको छ। डायलिसिस गर्नेको धेरै बिरामीहरू मैले मेरो फेसबुक पेजमा अथवा मेरो फेसबुकमा स्क्रोल गरेर हेर्नुभयो भने धेरै बिरामीहरू चाहिँ निको भइरहेको उहाँहरूले आफै बोल्नु भएको छ। त्यसको लागि पनि धेरै राम्रो काम हुन्छ, किनभने किडनी फेल भइसकेपछि डायलिसिस या ट्रान्सप्लान्ट बाहेक अरू कुनै अप्सन छैन। तर तपाईँहरूले एकचोटि ट्राई गर्न सक्नुहुन्छ, कोसिस गर्न सक्नुहुन्छ। यति धेरै हस्पिटल त कुद्नु भयो भने एकचोटि यो नवग्रह आश्रमको औषधि खाँदैमा केही बिग्रिनेवाला छैन, केही गरेन भने पनि केही बिगार्दैन। पायल हुँदा के गर्नुपर्छ? पाएल्स चाहिँ एलबी सरले यो पाइल्सको बारेमा सोध्दै हुनुहुन्छ। पाएल्स रोग चाहिँ भइसकेपछि चबाएर खाना खानुपर्छ सबैभन्दा सुरुमा, र तेल नुन अलिकति चिप्लो भएको चिजहरू, मसलादार चिज खानु हुँदैन, फाइबरवाला चिज बढी खानु होला। जति भात खानुहुन्थ्यो त्यति सब्जी खानु होला, जति सब्जी खानुहुन्छ त्यति भात खानु होला। यो पाएल्स भएको बिरामीले। र पाइल्सको पनि एकदमै राम्रो रेकर्ड छ। पाइल्सको मस्सा भन्ने एउटा औषधि पाउँछ, त्यसमा रक्त शोधन पनि खानुपर्ने हुन्छ। यो सँगै मिसाएर खानुभयो भने एक महिना ट्राई गर्नु न, एक महिना ट्राई गर्नुभयो भने, तर औषधि पाउन अलिकति गाह्रो छ, अलिकति लाइन नै पर्ने हुन्छ र तर पनि औषधि पाउने दिने हामी कोसिस गर्नेछौँ। पाइल्सको लागि पनि माइग्रेनको दबाई पनि पाइन्छ सर भन्नुहुन्छ। यो माईग्रेन भनेको त्यो ब्रेन सम्बन्धी रोग हो। हेर्नुहोस्, माईग्रेन भनेको ब्रेन सम्बन्धी, माइग्रेनको लागि माईग्रेन भन्ने नै औषधि हुन्छ है। माईग्रेन र रक्त शोधन खायो भने धेरैलाई राम्रो भइरहेछ, केही हदसम्म धेरैलाई राम्रो भइरहेछ। एकचोटि खानु ट्राई गर्नु, केही बिग्रिँदैन जस्तो लाग्छ मलाई। तर पनि मैले चाहिँ एकचोटि कोसिस गर्नु, नवग्रह आश्रमले औषधि बनाइरहेको छ होइन, त्यो औषधि खान सक्नुहुन्छ एकचोटि तपाईँले। र एउटा अर्को कुरा जानकारी पनि के गराउँछु भने, जुन एउटा रक्त शोधन भन्ने एउटा औषधि पाउँछ, यो रक्त शोधन चाहिँ रगत सफा गर्छ यसले है। रगत सफा गर्ने भएको कारणले गर्दाखेरि चाहिँ सिटी लागिरहेछ, ओके, रगत सफा गर्छ। र यो बिरामीले मात्रै होइन, बिरामी नहुने मान्छेले पनि रक्त शोधन खानु चाहिँ एकदमै ठुलो कुरा हुनेछ। चिया ग्रिन टीको रूपमा यदि तपाईँले 2 चम्चा यानि कि 10 ग्राम चाहिँ औषधि तपाईँले 10 ग्राम औषधि चाहिँ 10 ग्राम औषधि चाहिँ बिहान चियाको सट्टा बिहान उठ्ने बित्तिकै तपाईँले रक्त शोधन खाने अवसर पाउनुभयो भने तपाईँको थकान पनि मेटिन्छ, गैस्ट्रिक हुँदै गरेको छ भने त्यो पनि हराउँछ, यस्तो खुट्टाहरू दुख्ने, स्किनमा प्रब्लम होइन, अरू दुनियाँ किसिमका कोलेस्ट्रोल, युरिक एसिड, यो सबै चाहिँ रक्त शोधनले रगत सफा गरिदिन्छ। त्यस कारणले क्यान्सरको बिरामीलाई पनि रक्त शोधन खान दिन्छौँ हामी। किडनीको बिरामीले त रक्त शोधन खानै पर्छ, किनभने रगत सफा गर्ने किडनी हो, किडनी नै फेल भएपछि त्यसलाई केले सफा गर्ने भन्दाखेरि चाहिँ रक्त शोधनले सफा गर्छ। र यो रक्त शोधन भन्ने औषधि 22वटा जडीबुटी मिलेर बनेको भएको कारणले नवग्रह आश्रमको औषधिमध्ये किङ अफ अल मेडिसिन भनौँ न, यो राजा हो। यसले चाहिँ धेरै ठुलो काम गरेको पाइरहेको छु। र म पनि रक्त शोधन जहिले बिहान उठ्ने बित्तिकै खान्छु, त्यही भएर म दिनभरि ननस्टप बोलेर काम गर्न सकिरहेको छु। र रुगा लाग्ने, एलर्जी हुने पनि यसले हटाउने गरेको हामीले पाएको छौँ। रक्त शोधन खानु एकदमै ठुलो कुरा हो। हेलो सर, नसा सम्बन्धी औषधि, नसा भन्ने बित्तिकै दुईवटा कुरा हुन्छ। साइटिका पनि एउटा नसाको हो, नसा सम्बन्धी रोग साइटिका भन्ने औषधि र रक्त शोधन जुन रगत सफा गर्छ नसालाई, नसाको पाइपलाई, यो एकदमै राम्रो छ। साइटिका र रक्त शोधन भन्ने औषधि पाइन्छ। तपाईँको रिपोर्ट आएपछि अझ डिटेल के हो, के खान सकिन्छ त्यो पनि म तपाईँलाई जानकारी गराउने छु। ओके, अरू थाइरोइडको पनि उपचार हुन्छ। थाईराइड हुने बित्तिकै सबैभन्दा सुरुमा थाईराइड यस्तो यहाँनिर पुतली जस्तो भएर बस्ने एउटा ग्ल्यान्ड हो थाईराइड। थाईराइड वास्तवमा भन्यो भने ठुलो एउटा अङ्ग, एउटा चाहिँ अर्ग्यान्स हो जुन थाईराइड ग्ल्यान्ड्स हुन्छ होइन। कम निस्किनुलाई हाइपो भनिन्छ भने धेर निस्किनुलाई हाइपर भनिन्छ। हाइपो भयो भने चाहिँ मोटाउने हुन्छ। थाईराइड ग्ल्यान्डबाट थाईराइड ग्रन्थि चाहिँ कम निस्क्यो भने होइन त्यो चाहिँ मोटाउँछ, कपाल झर्ने काम हुन्छ। किनभने यो थाईराइड ग्ल्यान्ड्सको यस्तो ठुलो रोल हुन्छ, यसले चाहिँ खानालाई कसरी पचाउने, कति मात्रामा खाने, त्यो खाएको खानालाई कसरी पौष्टिक डिस्ट्रिब्युट गर्ने, ब्रेनसँग पुरै कनेक्ट गरेर चाहिँ थाईराइड ग्ल्यान्डले काम गर्ने भएको कारणले गर्दा थाईराइड भएको मान्छेहरू, बिरामीहरू या बिरामी पनि नभनौँ, महानुभावहरूले चाहिँ बन्दाकोपी, फुलकोपी खानु हुँदैन, जङ्क फुडहरू खानु हुँदैन, कोल्ड ड्रिङ्क्सहरू खानु हुँदैन, फाइबर चिजहरू खानुपर्ने हुन्छ होइन। र त्यसको थाइरोइडको एउटा प्याकेट औषधि हुन्छ, त्यसमा प्लस रक्त शोधन पनि खानुभयो भने झन् छिटो तपाईँलाई यसले चाहिँ आराम दिलाउँछ, दिलाइ पनि राखेको छ। सुगर प्रेसरको दबाई पाइन्छ भन्नुभएको छ। सुगरको बारेमा मैले धेरै कुरा जानकारी दिन चाहन्छु। यो भिडियो लामो भए पनि केही छैन, जो जसले हेर्दै हुनुहुन्छ उहाँहरूको लागि हो यो, जसलाई जरुरी छैन उहाँले हेर्नु पनि हुन्न यस्तो कुराहरू। तर सुगर भन्ने बित्तिकै सुगरको औषधि जो खानुहुन्छ नि, डक्टरको औषधि, त्यसले काम गर्छ, तर हामी मुख बार्दैनौँ के। यो सुगर पछि चाहिँ अनिल दुलालजी मेरो मामा पनि हुनुहुन्छ, मेरो साथी पनि हुनुहुन्छ, उहाँ पनि हेर्दै हुनुहुन्छ, अनिलजीलाई हाई भन्न चाहन्छु यहीँबाट। र यो सुगर भन्ने रोग चाहिँ नि कसरी निको हुँदैन, किनभने नि सुगरको औषधि खान्छ, औषधिको केही गल्ती छैन, तर किन निको हुँदैन, रोकथाम मात्रै हुन्छ नि। हामी चामल खान्छौँ क्या, याद गर्नु त, चामल भनेको के हो, राइस, राइस भनेको के हो, कार्बोहाइड्रेट। जुन हामी कार्बोहाइड्रेट खान्छौँ, कार्बोहाइड्रेट पचाउँदा जुन मेटाबोलिजम भन्छ नि, कार्बोहाइड्रेट पच्ने बेलामा चाहिँ त्यो टुक्रा टुक्रा हुँदा त्यो सुगर बन्छ। सुगर भनेको इनर्जी हो नि त, अनि कार्बोहाइड्रेट टुक्रेर सुगरै बन्छ, अनि हामी भात खान्छौँ अनि सुगर लेभल त बढिहाल्छ नि। त्यस कारणले सुगर भएको बिरामीलाई एउटा एकदमै ठुलो जानकारी दिन चाहन्छु। सुगर भएको बिरामीले 3 महिनासम्म कुकरलाई बिर्सिनु पर्ने, यहाँ कुकर बजिरहेछ होइन, सिटी लागिरहेछ, कुकरलाई बिर्सिनु पर्ने हुन्छ। किनभने कुकरमा भात पकायो भने तपाईँले माड काट्नुहुन्न, जुन माड चिप्लो टाँसिने चिज हुन्छ त्यसलाई स्टार्च भनिन्छ, त्यो नै सुगरको एउटा फर्म हो होइन। त्यो भएर भात हप्तामा 14 छाकमा 2 छाक राइस खान सक्नुहुन्छ, त्यो पनि मजाले के गरेर त्यसको माड फालेर मात्रै खानु होला, नत्र तपाईँले सुगरको पेसेन्टले ध्यान दिएर सुन्नु होला। खानुपर्ने कुराहरूमा जौ 50%, गहुँ 25%, त्यस्तै गरेर चना 25%, याद गर्नु होला। गहुँ जौ 50% यानि कि 1 केजी मानौँ, त्यस्तै गरेर गहुँ आधा केजी, त्यस्तै गरेर जौ आधा केजी, यसको आटा बनाएर खानुभयो 3 महिनासम्म भने र तपाईँले सुगरको पेसेन्टले भेन्डी खानु एकदम राम्रो, सिमी खानु एकदम राम्रो, अमला जुन टोकेर खानु एकदमै राम्रो, अनि तपाईँको करेला खानु एकदमै राम्रो, मेथी बेलुका भिजाएर बिहान खानु एकदमै राम्रो हैन। र यसरी तपाईँले बिहान बेलुका चाहिँ आटा खानुभयो, भात खानुभयो भने सुगर फुगर हुन्छ, उडेर जान्छ। र सुगरको औषधि एकदमै राम्रो छ। सुगरको औषधिको लागि चाहिँ लाइन हुन्छ, 200-300 जनाहरूको लाइन हुन्छ, हामीसँग लिस्ट हुन्छ, त्यसको आधारमा औषधि दिइरहेका छौँ। सुगरको एकदमै राम्रो छ, जसले सुगरको बारेमा सोध्नु भएको थियो। त्यस्तै गरेर प्रेसरको पनि ठिक छ। यो कहाँबाट पाउने दाइ? मेरो फेसबुकमा हेर्नु होला, हाम्रो कन्ट्याक्ट नम्बर छ, या त मेरो पेजमा हेलो गर्नु भने त्यहाँनिर तपाईँलाई अटोमेटिक म्यासेज आउँछ कन्ट्याक्ट नम्बरहरू, मेरो पेज पनि छ। रूपाले के भन्दै हुनुहुन्छ भने, सर म पर्वतबाट हो, यो मेडिसिन मलाई सेल गरिदिनु न, हाल म पोखरामा छु, मतलब सेन्ड गरिदिनु मेरो किडनी सम्बन्धी। तपाईँको रिपोर्ट पनि दिनु होला, कसैलाई काठमाडौँमा हामीलाई भेट्न पठाउनु होला, त्यसरी जाउँला। किडनी सम्बन्धी टिप्स, किडनीको मैले धेरै जानकारी दिइसकेको छु, अगाडिबाट भिडियो हेर्नु होला। Anil Dulal, thank you so much for general knowledge, wow good great, thank you so much Anilji हेर्दै हुनुहुन्छ। र अनिलजी भाउजूलाई, माइजूलाई भनौँ है, उहाँलाई पनि सम्झिन चाहन्छु। तपाईँहरू अस्ति आएको बेलामा रमाइलो भएको थियो, एकछिन भेटेको भए पनि। र किडनी सम्बन्धी टिप्स हिमालजी भन्दै हुनुहुन्छ, अगाडि हेर्नु होला, मैले बोलिसकेको छु। किडनी सम्बन्धी टिप्स फेरि भन्दै हुनुहुन्छ, मैले दिइसकेको छु। हजुर अहिले कता हुनुहुन्छ? म काठमाडौँमा छु, तपाईँको नम्बर सेन्ड गर्नु न। नम्बर चाहिँ 98055 9801155001 प्रहलादजीले उठाउनुहुन्छ। अरू पनि नम्बर छ, मेरो पेजमा हेलो भन्नु भने त्यहाँ अरू पनि चिजहरू आइरहन्छ। ओके, सन्तोष चामलिङ हेलो भन्दै हुनुहुन्छ। त्यस्तै गरेर दिनेश थापा हाई भन्दै हुनुहुन्छ। यो भिडियो चाहिँ लामो होस् जतिसुकै होस्, because non stop म बोल्न सकिहाल्छु, त्यसमा कुनै ठुलो कुरा भएन होइन, त्यो भएर जानकारी मैले दिने कोसिस गरिरहेको छु। ओके, आजलाई यति नै। यो भिडियो सुरुदेखि अन्तिमसम्म समय निकालेर हेर्नुभयो भने केही जानकारीहरू पनि पाउनुहुनेछ। खाना खाने बेला भयो अब, सो गुड नाइट सबैलाई। राम्ररी सुत्नु होला, राम्ररी बस्नु होला। खाना पकाउनुभन्दा अगाडि, सब्जी पकाउनुभन्दा अगाडि तपाईँले चाहिँ काटकुट गरेर एकचोटि 1 लिटर पानी जति उमालेर त्यसमा 10 मिनट हालिसकेपछि चाहिँ मात्रै पकाउनु होला, जसले गर्दा तपाईँको बच्चालाई चाहिँ एकदमै राम्रो हुनेछ तपाईँको हेल्थ। किनभने खानपिनले नै हामीलाई रोग लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ यसलाई डिप्रेसनको दबाई पाइन्छ सर। यो लास्टमा डिप्रेसनको बारेमा मैले बोल्न पाइनँ। डिप्रेसनको बारेमा तपाईँलाई के बताउँछु, डिप्रेसनको वास्तवमा दबाई हुँदैन। डिप्रेसनको दबाई भनेको निदाउने दबाई अथवा अरू कुनै दबाई होला। डिप्रेसनको दबाई भनेकै तपाईँको काउन्सिलिङ हो, सबैभन्दा ठुलो काउन्सिलिङ। डिप्रेसनको बिरामी डराउने, आत्तिने गर्नुहुन्छ, किनभने उहाँको बुझाइ त्यस्तो हुन्छ र उहाँलाई काउन्सिलिङको पनि जरुरी पर्छ। साथमा डिप्रेसनको औषधि पनि पाइन्छ, त्यो खानुपर्ने हुन्छ, रक्तशोधन अरू अरू चिज, र यसबाट मुक्त हुन सकिन्छ, सजिलो छ। र एकचोटि भेटेरै डिप्रेसनको बारेमा म कुनै एउटा अब नेक्स्ट डे चाहिँ म डिप्रेसनको बारेमा एउटा स्पेसल भिडियो यसरी फेसबुकमै बनाउने छु। र यही भिडियोहरू चाहिँ तपाईँको युट्युबको साथीहरू हेर्दै हुनुहुन्छ नि, यो भिडियोलाई तपाईँले आफ्नो च्यानलमा युट्युबमा राखे पनि केही फरक पर्दैन, राख्न सक्नुहुन्छ, सेयरिङ त हो। र आफूले पेजहरूमा, आफ्नो ग्रुपहरूमा, चिनेको ठाउँहरूमा भिडियो सेयर गर्नु चाहिँ एकदमै ठुलो सत्कर्म हुनेछ। किनभने यो जसको बारेमा बोलिरहेको छु यो चाहिँ तपाईँहरूको बारेमा, जो पीडामा हुनुहुन्छ उहाँको बारेमा, र आज जसलाई पीडा छैन के भयो त होइन, भोलि कसैलाई भयो भने होइन, रोग त काहीँ न काहीँ कसैलाई न कसैलाई लाग्छ लाग्छ लाग्छ। यदि बिहान उठेर डान्स गर्नुहुन्न, एक्सर्साइज गर्नुहुन्न, मेडिटेसन्स गर्नुहुन्न र मासु खानुहुन्छ भने रोग त एक दिन लाग्छ, अवश्य पनि लाग्छ, त्यसमा कुनै दोमत छैन। मासु खान छोड्नु होला आजदेखि। Good information, thank you, thank you so much, good night.